नमस्कार। सानो नेपालको ऊर्जा, जुझारुपन र आत्मबलको अगाडि अन्तत क्रिकेटको महाशक्तिले घुँडा टेकेको छ। हरेक बलमा, हरेक रनमा, हरेक फिल्डिङ प्रयासमा यो टिमले देखायो अडिग आत्मविश्वास र अपराजय भावना। वेस्ट इन्डिजलाई 83 रनमै अल आउट गर्दै हामीले जितिसकेका छौँ ऐतिहासिक सिरिज। युनिटी कपले साँच्चै देशलाई युनाइट गरेको छ। आज हाम्रो देश नेपाललाई युनाइट गरेको छ। सम्पूर्ण टिम, अफिसियल, can र सम्पूर्ण प्यारा समर्थकहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुको माया, विश्वास र साथले नै आज यो अमूल्य विजय सम्भव भएको छ। एउटा खेल जित्दा देशको शान खुसियालीमा झुमेको थियो, तर सिरिज जितेर पुरा राष्ट्रमा गर्व र उत्साहको आँधीबेरी ल्याइदिएको छ। आज हाम्रो देशका हिरोहरूले जुन खुसी दिएका छन् त्यसको तुलना शब्दले गर्न सकिँदैन। बस मेरो हृदय उत्साह, गर्व र प्रेमले ओतप्रोत छ। नेपालमा जन्मेर मेरो देशको क्रिकेटको समर्थक बन्न पाएकोमा म आफूलाई संसारकै भाग्यमानी महसुस गरिरहेको छु, किनकि शारजाहमा सपना, जुनुन र गर्वको एउटा महाकाव्य लेखिसकिएको छ। हामीले लेखेका छौँ। म यी सबै कुरा गर्नेछु। ऐतिहासिक पलका एक एक घटनाक्रमहरूलाई म बयान गर्नेछु। यस खेलमा कुनै प्रतिस्पर्धा थिएन। नेपालले 90 रनले प्रभावशाली जित हाँस अल अराउन्ड the park. तर सुरुबाट सुरु गरौँ। ओपनर आसिफ शेख र मध्यक्रमका धाकड ब्याटर सन्दीप जोराको रेकर्ड ब्रेकिङ 100 रनको पार्टनरसिप। आज कतिपछि नेपालको एक्चुअल ब्याटिङको क्लास देख्न पाइयो। वेस्ट इन्डिज विरुद्ध आज नेपालले साँच्चै एटिट्युड देखाएर ब्याटिङ गर्यो। आदिलको ग्रेटेस्ट रिडेम्पसन, जसले फेरि देखायो कि साँचो प्रतिभा कहिले पनि मेटिँदैन। यो कमब्याक नेपाली क्रिकेटमा लामो समयसम्म स्मरणीय रहनेछ। अनि कुशल भुर्तेलको नव अवतार लेग स्पिनरको रूपमा उनको अनम्याच्ड एनर्जी, उनको अनम्याच्ड औरा, यी सबैको बारेमा कुरा म डिटेलमा गर्नेछु। सुरुमा ब्याटिङबाट थालनी गरौँ। आसिफ शेखको बारेमा हामी सबैको एउटा एउटा ओपिनियन छ होइन। पछिल्लो समय अलिकति स्लो भइरहेका छन् भनिन्छ, पछिल्लो समय धेरैले क्रिटिसाइज गरे, अब ड्रप गर्नुपर्छ पनि भने। अनेस्टली सबै कुरा स्वाभाविक पनि लाग्थ्यो होइन, कतै रेस्ट चाहिन्छ कि जस्तो पनि लाग्थ्यो। तर जुन हिसाबले नेपालको टिमले उनलाई ब्याक गर्यो नि, यसबाट म भने एकदम इम्प्रेस्ड भएको छु। आज हेरौँ न आसिफलाई, कति स्टाइलिस थिए, क्या क्लासी थिए। ठुला टिमहरू देख्दा त उनको ब्याट झन्झन बोल्छ। तीनवटा टेस्ट राष्ट्र विरुद्ध उनी एक्लैको अर्धशतक आइसके, अटल भएर not out रहँदै फर्किए। अनि उता सन्दीप जोरा, उनको ब्याटबाट निस्केको आवाज आज वेस्ट इन्डिजका बलरहरूको लागि त चट्याङ साबित भयो। कति चौका कति छक्का वर्षे गणना छैन। वेस्ट इन्डिजका बलरहरू हायल कायल यसरी भयो कि पानी पानी भन्दै कराउँदै थिए एक समय त। जोराको आँधीको जोर यसरी चल्यो जुन रोक्ने कसैसँग सामर्थ्य थिएन। करियरको बेस्ट इनिङ, हाफ सेन्चुरी, त्यो पनि कडक। बधाई छ दुवैजनालाई। यो जोडीको धुवाधार ब्याटिङले नै सम्पूर्ण दर्शकहरूलाई मनोरञ्जन र गौरवको ज्वारभाटा भरिदिएको थियो। नेपालको ब्याटिङ धेरै पछि आज यसरी हेर्दा आँखा धेरैका शीतल पनि भयो होलान्। नेपालले सिरिज क्लोज गर्ने अनि जित्ने लक्ष्यको साथमा आज उत्रेको थियो, तर दबावमा पनि वेस्ट इन्डिज थियो, किनकि उनीहरूले आफ्नो साख र आफ्नो प्रतिष्ठा जोगाउनु पर्ने चुनौती जो थियो। नेपालका क्याप्टेन रोहित पौडेलले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरे। उनको भनाइ थियो कि कन्डिसन्सले नेपाललाई फेभर गर्न सक्छ, नेपालको ब्याटिङको अनुकूल छ। नेपालको अपेक्षा यस विकेटमा 150 देखि लगभग 160 को बीचमा त्यसलाई कम्पिटेटिभ टोटल हुन्छ भन्ने रहेको थियो। एउटा परिवर्तन थियो नेपालको लागि। टिममा नन्दन यादव जो ब्याक इन्जुरीबाट गुज्रिरहेका छन् उनलाई रेस्ट दिएको थियो, किनकि वर्ल्ड कप क्वालिफायर हो नि त, इम्पोर्टेन्ट होइन। उनको स्थानमा चाहिँ आज इन गराएको थियो मोहम्मद आदिल आलमलाई। वेस्ट इन्डिजका क्याप्टेन अकिल होसेनले पनि ब्याटिङ गर्न नै चाहेका थिए, तर यो विकेट दुवैको लागि राम्रो भएको उनले भने। उनले परिस्थितिलाई बुझ्दै सही ढङ्गले खेल्न जरुरी छ भनेका थिए। टिमका युवा खेलाडीहरूको प्रदर्शनले आफू एकदमै सन्तुष्ट र त्यसपछि त्यसलाई नै निरन्तरता दिन चाहिरहेको उनले भनिरहेका थिए। वेस्ट इन्डिजले दुईवटा चेन्ज पनि गरेको थियो। ओभेट म्याक्कोए र राइमन सिमोन्स बाहिरिएका थिए पनि जिसान मोटारा र जेडियार्ड ब्लेड्स आज टिममा आएका थिए। त्यसपछि मैले निहालेको थिएँ यान बिशपको पिच रिपोर्टलाई। यो पिच आज ब्याटिङको लागि एकदमै अनुकूल थियो। कडा सर्फेस थियो, पिचमा चमक भएकोले कहिलेकाहीँ रिस्ट स्पिनरले ग्रिप पाउन सक्ने भए पनि ब्याट्सम्यानहरूले यदि टिकेर मजाले खेल्न सके भने यस विकेटमा धेरै धेरै राम्रो रन बनाउन सक्छन्, हाई स्कोरिङ म्याच हुन सक्छ भनेर यान बिशपले भनिरहेका थिए। तर त्यसको लागि चाहिँ ब्याटरहरूले संयमतापूर्वक चाहिँ खेल्नु पर्यो। तर उनले भनेको चाहिँ भएन है। हाम्रो टप अर्डरले आज पनि खराब सुरुवात गर्यो। स्टार्टमा मुभमेन्ट थियो बलमा, नयाँ बलले केही समस्या उत्पन्न गरिरहेको थियो, त्यस कारणले गर्दा इनिसियल फेजमा सम्हालिन सकेन हाम्रो टप अर्डर। यही विकेटमा मजाले रन बन्ने थियो यदि थोरै टिकेको भए। बल पुरानो हुँदै गएपछि यो सर्फेस ब्याटिङ प्याराडाइज नै थियो। तर त्यही त हो, ब्याटिङमा आउट अफ फर्म छन् कुशल भुर्तेल। आज पनि एलबिडब्ल्यू लङ्गनमा मिठो चौका हानिसकेका थिए, तर अनफर्चुनेटली मल्ल आज चाँडै रन आउट हुन पुगे। पावर प्ले लगत्तै एउटा माइनर मिसकम्युनिकेसन हुन पुग्छ, त्यसको कारण नेपालले कुशल मल्लको रूपमा तेस्रो विकेट गुमाए। जेसन होल्डरको अफ स्टम्प बाहिरतर्फ ब्याकअप लेन्थ बललाई आसिफ शेखले बाउन्समा खेलेर ब्याकआउट पोइन्टतर्फ ड्याप गरेका थिए। रन लिन खोजे तर कुशल कमिटेड भइसकेका थिए, उनलाई फेरि बिचमा गएर नन स्ट्राइकमा फर्काए आसिफले, तर एकदमै ढिलो भइसकेको थियो। यहाँ मोटाराले बल टिपे र बलरको एन्डमा होल्डरलाई फ्याँके, होल्डरले स्टम्पमा ठोकिहाले, मल्ल पुग्नै सकेनन्। त्यसपछि आए पाँचौँ नम्बरमा Sandeep Jora with lots of expectations. Start नै शानदार थियो। नाइन्थ ओभरमा मोटारालाई ब्याक टु ब्याक बाउन्ड्री प्रहार गरिसकेका थिए। त्यो सेकेन्ड सर्टमा त अझ यति क्लास थियो नि, ड्रिफ्ट हुँदै आएको बललाई जसरी लङ लेगमा पुल गरेका थिए उनले, फ्रन्ट फुट हटाएर डिप मिड विकेटतर्फ सिधै बार पार गर्दै ठूलो छक्का प्रहार गरे। यो इनिङको पहिलो छक्का थियो। लगत्तै आसिफले अर्धशतक पुरा गरे। करियरको 8औं T20I half century, Bharat विरुद्ध, वेस्ट इन्डिज विरुद्ध, ठूला टेस्ट जायन्ट विरुद्ध अर्धशतक छ उनको नाममा।
Asif Sheikh, T20 international, only a thing.
उनका दाइ आरिफले पनि वेस्ट इन्डिज विरुद्ध ओडिआईमा अर्धशतक हानेका छन्। खुलेर खेलेका थिए आज। सबैभन्दा राम्रो पक्ष कन्फिडेन्स अनि इन्टेन्ट स्टार्टदेखि नै राम्रै देखाए उनले।
Stylish batters.
अर्कोतर्फ सन्दीप जराले उत्कृष्ट साथ दिइरहेका थिए। यी दुईले 50 रन प्लसको पार्टनरसिप पुरा गरिसकेका थिए। अझै लामो समयसम्म ब्याटिङ गरेर स्कोरलाई 160 प्लस पुर्याउने लक्ष्य थियो। वेस्ट इन्डिज भने प्रेसरमा आयो। सन्दीप जराले छक्का हानेर टिमको स्कोर 100 क्रस गराए 13.2 ओभर्समा। धेरैपछि नेपालका ब्याटरहरूले मिडल ओभर्समा कति मजाले रन बनाए, एफर्टलेसली, फ्ललेस ब्याटिङ। डेथमा झन् समस्या हुने बेला थियो, किनकि यस ग्राउन्डमा डेथ ओभर्समा कम्तीमा पनि 11 पर ओभरको स्टार्ट छ, 11 रन पर ओभरको स्टार्ट छ। सन्दीप जराले होल्डरलाई छक्का हानेर यसलाई सही भएको सङ्केत गरे। त्यसपछि उनको अर्धशतक, वाह जरा वाह, बधाई छ।
Picked away by Sandeep Jora for 6, third six as already.
T20Iमा चौथो अर्धशतक र test राष्ट्र विरुद्ध पहिलो। नेसनल टिममा कमब्याक होस् त यस्तो।
He's moved to 49 of 33.
त्यसपछि त अझै उनी खतरनाक बन्दै थिए।
A good
record 100 रनमा आदिल आउट भयो भलै, तर एउटा मोमेन्टम दिलाएर गइसकेका थिए उनले टिमलाई। शारजाह क्रिकेट स्टेडियममा टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 173 रन टोटल स्कोर अब बोर्डमा बनायो। शारजाहमा 170 रनको माथिको जुन टोटल हुन्छ, यो चेज गर्न मयु भन्नेको लागि पनि एकदमै च्यालेन्जिङ मानिन्छ। एक समय 43मा 3को अवस्थामा अलपत्र पर्ला जस्तै थियो नेपाल, तर अन्तिममा 5 ओभरमा ब्याट्सम्यानहरूले जसरी आक्रामक ब्याटिङ गरे, इनिङलाई नियन्त्रणमा लिन सक्दै सकेन वेस्ट इन्डिजले। खराब सुरुवातका बावजुद पनि नेपालले देखाएको जुझारुपन र आक्रमण साँच्चै एकदमै अद्भुत थियो। नेपाल कहिले पनि हार मान्दैन र यही अटुट आत्मबलले नै नेपाललाई एउटा हेर्न लायकको रमाइलो टिम बनाउँछ न्युट्रल फ्यानहरूको लागि पनि। नेपालको लागि T20 अन्तर्राष्ट्रियमा चौथो विकेटको लागि आसिफ शेख र सन्दीप जराबीच 100 रनको साझेदारी कृति मानिरह्यो। यसअघि नेपालबाट 2023मा आसिफ र रोहितले नै युएको अगेन्स्टमा T20Iमा चौथो विकेटको लागि 99 रनको साझेदारी गरेका थिए। अनि टेस्ट टिम विरुद्ध T20Iमा पहिलो पटक नेपाली ब्याटरको अर्धशतक अनि शतकीय साझेदारी पनि आयो एकै खेलमा। यही पार्टनरसिपले हो सम्पूर्ण इनिङलाई घुमाइदिएको। सुरुवातमा दुवैले सावधानीपूर्वक रहेर आफूलाई स्थिर बनाए, गति बढाए, जोर आक्रामक ढङ्गमा खेले। 39 बलमा 63 रन अनि आसिफ शेखले एङ्करको भूमिका निभाउँदै 68 रनमा not out रहे। धेरै पछि यति मजा आयो नेपालको ब्याटिङमा हामी सबैजनालाई। हो, पिच अघिल्लो खेलको भन्दा केही सुधारिएको थियो, बल राम्रोसँग ब्याटमा आइरहेको थियो, बाउन्स पनि थियो यसमा, तर पनि सिरिज बराबरी गर्न 174को टार्गेट भनेको लक्ष्य पछ्याउन, त्यो पनि नेपालको स्पिनको अगेन्स्टमा वेस्ट इन्डिजलाई ठुलो च्यालेन्जिङ थियो के, यो 100% थियो। मैले त आधा खुसी त्यतिखेरै मनाइसकेको थिएँ। चेस सुरु हुन्छ अब। नेपालका क्याप्टेन रोहित पौडेलको उत्कृष्ट क्याप्टेन्सी यहाँ देखियो। उनले सुरुमै पावर प्लेमा अफ स्पिनर दिपेन्द्रलाई ल्याए, जसले वेस्ट इन्डिजको शीर्ष क्रममाथि ठुलो दबाव सिर्जना गर्यो, सेटल बन्नै दिएन। एक त क्यारेबियनहरू यसै स्पिन खेल्न सकिरहेका छैनन् यो सिरिजमा, अनि यस्तोमा रोहितको मुभ एकदमै मास्टर क्लास थियो यो। Dipendra Singh Airee was on fire. तर वेस्ट इन्डिजको ब्याटिङ पनि चिसो बन्दै गयो। यस्तो लाग्थ्यो कि अब जो पनि आइरहेका छन् सबै उभिन मात्रै आइरहेका छन्, औपचारिकताको लागि खेल्न मनै छैन जस्तो। यहाँबाट उनीहरूले यो खेललाई पल्टाउन एउटा असाधारण ब्याटिङ चाहिन्थ्यो। 10 ओभरभित्रै 38 रनमा 4 विकेट गुमाउँदा लक्ष्य पछ्याउने क्रममा उनीहरूको सुरुवाती योजना नै अलमल्ल देखियो। अब कसले गर्ने त त्यो असाधारण ब्याटिङ? को आएर सम्हालिदिन्छ त अब वेस्ट इन्डिजको इनिङलाई? आमिर चाङ्गु र होल्डर हामी छौँ भन्दै आए। कुशल भुर्तेललाई प्रहार पनि गरे। तर आज नेपालसँग आदिल आलम नामको एउटा बाण यति तिखो र यति सार्प थियो कि बस कमानबाट छुट्यो कि अगाडि जे छ तहस नहस सकियो, छुट्यो कि तहस नहस पारिहाल्यो, सकाइदिइहाल्यो। त्यस्तो थियो आज आदिल आलमको स्पेल। जाङ्गुको जमर्को पनि धेरै बेर टिक्न सकेन आदिलको अगाडि। नेपालको टिम र समर्थकहरू उत्साहले भरिएको माहौल, क्या थियो यो मोमेन्ट त अब छोड्ने कुरा आएन। लगातार तेस्रो ओभरमा आदिलको तेस्रो विकेट। 14औं over, man in form regarding bowling है, लेग स्पिनर कुशल भुर्तेल अट्याकमा फर्किए। यो ओभर यस्तो किसिमको लेभलमा, यस्तो किसिमको गेममा कुनै पनि इन्डिभिजुअलबाट देखेको मैले one of the best bowling थियो है। डबल विकेट मेडन, पहिलो शिकार अनुभवी फाबियन आलन पुग्छ र भित्रको भागमा लागेर बल लेग स्टम्पमा ठोकिन्छ, लेग स्टम्प उखेलिन्छ र फाबियन आलनले मैदान छोड्नुपर्छ। यो बेलासम्म त वेस्ट इन्डिज होपलेस भइसकेको थियो। कुशलको दोस्रो शिकार अकिल हुसेन स्वयं फ्रन्ट फुट क्लियर गर्दै स्लग स्विप खेल्ने प्रयास गरे, तर बल ब्याटको टो एन्डमा लागेर सिधै डिप स्क्वायर लेगमा आदिल अन्सारीको हातमा पुग्यो। नेपाल इन्टु लाला ल्यान्ड। चेसको त कुरा परै छाडौँ कि क्यारेबियन टिमले 100 रन पनि पुर्याउन सक्छ कि सक्दैन, अब प्रश्न यही थियो बस। त्यसपछि आयो आदिल आलमको अन्तिम ओभर। अगाडि Navin Bidaisee, around length of slower ball है, नवीन बिदाइसीले स्लग गर्ने प्रयास गरे, जबकि डिप मिड विकेटमा रहेको फिल्डर चाहिँ एकदमै अलर्ट थिए पहिले नै। फिल्डर पनि को थिए भन्नुहोस् न, कुशल भुर्तेल। वेस्ट इन्डिजको पर्फर्मेन्स देखेर होला कि बल लगातार 4 ओभरमा 4 wicket, very very rare. What a redemption for this youngster. 4 overs 4 runs, खर्चेको जम्मा 24 रन आदिल आलमको स्पेल। अब सबैले विकेट लिइरहेका छन्, म चाहिँ किन पछि पर्ने त? म त झन् ललित राजवंशी हुँ, ढिलो पाए कडा पाए समाए। स्टनर, स्टनिङ क्याच। गुलसनको क्याचले पनि जनाउँछ कि नेपाल संसारकै उत्कृष्ट फिल्डिङ टिम मध्येको एक हो, केवल एसोसिएट सर्किटमा मात्र होइन भन्ने यो कुरा फेरि देखिएको छ। अब त औपचारिकता मात्र बाँकी थियो। अन्तिम विकेट झार्न कुशल भुर्तेल फेरि आए। अफ स्टम्पमा टसअप गरे, जेसन मटाराले लङ अफमा करण केसीको माथिबाट खेल्ने प्रयास गरे, तर करणले कुनै पनि गल्ती नगरी क्याच समाते। शारजाह क्रिकेट स्टेडियम नेपाली समर्थकहरूको ठुलो उत्साहको साथ गुन्जायमान बन्यो।
नेपालले वेस्ट इन्डिजलाई 90 रनले हराइसकेको थियो। नेपालले इतिहासमै पहिलो पटक पूर्ण सदस्य टेस्ट राष्ट्र विरुद्ध सिरिज जितेको थियो। दर्शकवृन्द, इतिहास बनिसकेको थियो र तपाईँ हामी यसरी यसको साक्षी बनिसकेका थियौँ। कस्तो लाग्यो आजको भिडियो? लाइक गर्नुहोस् नेपालको लागि, कमेन्ट गर्नुहोस् तपाईँको धारणा के छ, आफ्नो विचार विमर्श राख्न नबिर्सिनुहोस् र महत्त्वपूर्ण कुरा च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। जय नेपाल, पिस।